क्याटेगोरी सी अन्तर्गत 2 लाख बेस प्राइज राखेका थिए मयन यादवले, तर पनि उनलाई एनपिएलमा कसैले पनि किनेनन्। पछि जनकपुर बोल्ट्सका कप्तान अनिल कुमार शाह घाइते भएपछि 3 खेलका लागि मयनलाई जनकपुरले आफ्नो टोलीमा भित्र्याएको थियो। क्वालिफायर 1मा अन्तिम 11मा स्थान बनाउन नसकेका मयनलाई जनकपुरले अन्तत क्वालिफायर 2 महत्त्वपूर्ण खेलमा आफ्नो टोलीको अन्तिम 11मा समावेश गरायो। कर्णाली विरुद्ध महत्त्वपूर्ण खेलमा 14 रन बनाएका मयनले उक्त खेलमा जनकपुरलाई जित दिलाउन राम्रो इनिङ्स खेलेका थिए। पछि फाइनलमा सुदूर विरुद्ध विनिङ्स रन हिर्काउने पनि उनै मयन नै थिए। 13 वर्षको कलिलो उमेरदेखि क्रिकेट खेल्न सुरु गरेका मयन नेपाली अन्डर-19 टोलीका प्रभावशाली ओपनर हुन्। गत डिसेम्बरमा सम्पन्न अन्डर-19 एसिया कपमा पनि मयनको प्रदर्शन उत्कृष्ट नै रहेको थियो। मयनले टेस्ट राष्ट्र श्रीलङ्का विरुद्ध 62 रन प्रहार गरेका थिए। नेपालको अन्डर-19 क्रिकेट टोलीले सन् 2024को डिसेम्बरमा एसिया कप खेलेको थियो। नेपालले श्रीलङ्का बङ्गलादेशसँग हार बेहोर्दा अफगानिस्तानलाई भने शानदार तरिकाले हराएको थियो। श्रीलङ्कासँगको खेलमा मयनले अर्धशतकसहित 62 रन बनाएका थिए। अर्धशतक प्रहार गर्दाको अनुभव सुनाउँदै उनले टेस्ट राष्ट्र विरुद्ध अर्धशतक प्रहार गर्न पाउँदा निकै खुसी लागेको बताए। एसिया कपको त्यो एउटा खेलमा अर्धशतक लागेको थियो, त्यसले आत्मविश्वास बढाउन पनि निकै मद्दत गरेको र त्यस प्रकारको इनिङ्स खेलेपछि आफूलाई निकै खुसी लागेको उनले खेल पश्चात बताएका थिए। एसिया कपमा सहभागी हुनुअघि कर्नाटक अन्डर-19सँग नेपालमै भएको अभ्यास खेलको सिरिजमा पनि मयनले निकै राम्रो प्रदर्शन गरेका थिए। एनपिएलको अक्सनमा नबिकेका उनै मयनको हाल चलिरहेको जय ट्रफीमा जय जयकार भइरहेको छ। तेस्रो राउन्डको खेलहरू चलिरहँदा ओपनर मयन सबैभन्दा धेरै रन बनाउने खेलाडीको सूचीमा पहिलो स्थानमा रहेका छन्। उनले 3 खेलका 6 इनिङ्समा 44.66को औसतले कुल 268 रन बनाएका छन्, जसमा एक शतक र एक अर्धशतक समावेश रहेको छ भने त्रिभुवन आर्मी विरुद्धको तेस्रो खेलको दोस्रो इनिङ्समा पनि उनले 49 रनको महत्त्वपूर्ण इनिङ्स खेलेर भर्खरै आउट भएका छन्। जय ट्रफीका एकमात्र शतकवीर मयन यादवको टोली मध्य प्रदेश तेस्रो राउन्डको खेल चलिरहँदा अङ्क तालिकामा भने पुछारमा रहेको छ। यो बाहेक सबैभन्दा धेरै चौका छक्का प्रहार गर्ने खेलाडी पनि मयन नै हुन्। मयनले हालसम्म 27 चौका र 7 छक्का प्रहार गरेका छन्। मयनको यस किसिमको प्रदर्शनले नेपाली क्रिकेटमा ठूलो आशा जगाएको छ। विशेष गरी नेपाली क्रिकेटको लामो समयदेखिको समस्या भनेको ओपनिङ ब्याटिङ नै हो। ओपनिङ कुनै पनि टोलीको इनिङमा जितको मुख्य आधारको रूपमा हेरिन्छ भने एउटा राम्रो योगफल बनाउन वा लक्ष्य पछ्याउँदा ओपनिङ ब्याटिङलाई नै सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। 2-3 वर्षदेखि स्थायी रूपमा आसिफ शेख र कुशल भुर्तेलले सम्हाल्दै आइरहेको ओपनिङ ब्याटिङमा समस्या धेरै छन्। सोही समस्यालाई समाधान गर्न पछिल्लो समय अन्डर-19 टिमका केही युवा ब्याटरहरूले आशा देखाइरहेका छन्। त्यसमध्येका एउटा भरपर्दो ब्याटर भएर आफूलाई प्रमाणित गरिरहेका ब्याटर हुन् युवा मयन यादव। यो बाहेक पनि युवा मयनले गत वर्ष सम्पन्न प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा पनि मध्य प्रदेशबाट खेल्दै सुदूरपश्चिम विरुद्ध शतक प्रहार गरेका थिए। त्यो बेला उनी मध्य प्रदेशका लागि प्रतियोगितामा शतक बनाउने पहिलो खेलाडी समेत बनेका थिए। प्रतियोगिताभर उनले 9 खेलमा 287 रन बनाउँदै मधेसका दोस्रो सर्वाधिक रनकर्ता बन्न समेत सफल भएका थिए र अहिले जारी जय ट्रफी एलिट कपमा पनि शतक प्रहार गरेपछि मयन लामो रेसको घोडा हुन् भन्ने कुरा नेपाली क्रिकेट जमातमा चर्चा चलिरहेको छ। शतक बनाउने क्रममा मयनले बागमती प्रदेशसँगको जय ट्रफीको पहिलो खेलको दोस्रो इनिङ्समा 12 चौका र 2 छक्कासहित 106 रन बनाएका थिए। यसपटकको शतक मयनका लागि अघिल्लो शतकभन्दा निकै विशेष रहन गयो, किनभने यो शतक धेरै पछि भइरहेको जय ट्रफी अन्तर्गतको रेड बल फर्म्याटमा आएको थियो। पिएम कपमा प्रहार गरेको शतकभन्दा अहिलेको शतक फरक भएको मयन आफैले पनि खेलपछि बताएका थिए। पिएम कपमा सेतो बलमा थियो, अलि सजिलो हुन्छ ब्याटिङ गर्न। अहिले अब रेड बलमा भइरहेको छ, त्यसमाथि पनि विकेट हेर्दा बलरलाई फेभर गर्ने थियो अनि यही पिचको अवस्थालाई एडप्ट गरेर खेल्नुपर्नेमा आफूले शतक बनाउँदा निकै खुसी लागेको उनले बताए। यो बाहेक शतक अझै विशेष यो कारणले पनि भयो। शतक उनले आफ्नो परिवारकै अगाडि तथा घरेलु मैदानमा प्रहार गरे। जनकपुरमा उनले शतक प्रहार गरिरहँदा उनकी आमा पनि मैदान बाहिरबाट खेल हेरिरहेकी थिइन्। एउटा छोराका लागि योभन्दा सुनौलो क्षण अरू के नै हुन्छ होला र आफ्नो सबैभन्दा ठूलो सफलतामा आमाको साथ र ताली पाउनु। आमाको अगाडि शतक बनाउन पाउँदा निकै खुसी लागेको उनले खेलपछि अन्तर्वार्तामा पनि भनेका थिए। शतक हानेको बेला दिदी र मम्मी दुवैजना हुनुहुन्थ्यो, एकदम खुसी लाग्यो, मम्मीले पनि देख्नुभयो भनेर उहाँले एकदम गर्वको महसुस पनि गर्नुभएको थियो। 13 वर्षको कलिलो उमेरदेखि क्रिकेट खेल्न सुरु गरेका मयनले सुरुवाती दिनहरूमा जनकपुरमा आफूभन्दा उमेर समूहमा ठुला सिनियर दाईहरूसँग मिलेर कबड हलमा क्रिकेट खेल्न सुरु गरेका थिए। सानैदेखि क्रिकेटमा रुचि भएका उनलाई परिवारबाट पनि निकै साथ मिल्ने गरेको थियो। यो कुरा जय ट्रफीमा मयनले शतक प्रहार गर्दा मैदानमै मयनको हौसला बढाउन उपस्थित भएकी उनकी आमालाई देखेर पनि थाहा पाउन सकिन्छ।
शतक प्रहार गरिसकेपछि मयनकी आमा निकै उत्साहित देखिएकी थिइन्। उनका आँखाबाट हर्षका आँसु पनि बगिरहेको थियो। नेपालका ओपनर कुशल भुर्तेल र भारतका हालका कप्तान तथा ओपनर रोहित शर्मालाई आदर्श मान्ने मयनले उनीहरूको खेल हेरेर क्रिकेट खेल्न थालेको पनि बताउँछन्। कुशल र रोहित दुवै ओपनिङमा आक्रामक खेलाडीका रूपमा चिनिन्छन्। सर्ट पनि राम्रो खेल्ने भएकाले उनीहरू आफूलाई मन परेको मयनले बताउँछन्। अन्डर-19 टिममा राम्रो प्रभाव पार्दै घरेलु खेलहरूमा पनि आफूलाई अब्बल प्रमाणित गरेका मयनको अबको मुख्य लक्ष्य भनेको राष्ट्रिय टोलीबाट खेल्नु नै हो। उमेर समूहको एसिया कप र अहिले जय ट्रफीमा गरेको प्रदर्शनले उनले राष्ट्रिय टोलीको ढोका मज्जैले ढकढकाएका छन्। नेपाली टोलीका चयनकर्ताहरू पनि मयनको यस किसिमको प्रदर्शनलाई अब धेरै समय नजरअन्दाज गरेर बस्ने छाँटकाट देखिएको छैन। यसअघि अन्डर-19 टिमबाट राम्रो प्रदर्शन गर्दै छोटो समयमै सिनियर टिममा मौका पाइसकेका खेलाडीहरूको उदाहरण अहिलेको सिनियर टिममै पनि देख्न सकिन्छ। कप्तान रोहित पौडेल, सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी, कुशल मल्ल जस्ता खेलाडीहरू अन्डर-19कै प्रदर्शनबाट सिनियर टिममा छाएका खेलाडीहरू हुन्। त्यस्तै केही खेलाडीले मौका पाउँदा पनि आफ्नो बेस्ट दिन सकेनन् भने केहीले मौका पाउनै अझै बाँकी छ। यस्तोमा मयनका लागि पनि राष्ट्रिय टिमको ढोका खुल्ने अवसर जुर्न सक्छ। त्यसका लागि कडा परिश्रम गर्न अझै जरुरी छ। पहिले पहिले जस्तो त्यति सजिलो भने छैन अहिले नेपाली राष्ट्रिय टोलीमा स्थान बनाउन। तर पनि मयनले यही किसिमको प्रदर्शनलाई निरन्तरता दिँदै जाने हो भने अब त्यो दिन धेरै टाढा छैन जब मयनले राष्ट्रिय टोलीको जर्सी लगाएर नेपाललाई प्रतिनिधित्व गर्नेछन्। त्यसका लागि अहिलेको यस बहुदिवसीय क्रिकेट प्रतियोगिता उनका लागि खुड्किलोको सुरुवात पनि हुन सक्छ। व्यक्तिगत रूपमा पनि अहिलेको डेज क्रिकेटले निकै सहयोग पुग्ने उनको विश्वास छ। उनले व्यक्तिगत तथा समग्र नेपाली क्रिकेटका लागि यो बहुदेशीय क्रिकेट निकै महत्त्वपूर्ण भएको बताएका छन्। मयनले गत डिसेम्बरमा सम्पन्न नेपाल प्रिमियर लिग क्रिकेटमा जनकपुर बोल्ट्सको टिमबाट उत्कृष्ट खेलेका थिए। उनले जिमी निसम जस्ता स्टार अलराउन्डरसँग त्यही बेला एउटै डगआउट सेयर गर्ने मौका पनि पाएका थिए। यसले पनि मयनलाई धेरै मद्दत गरेको र खेल स्तर सुधार्न निकै महत्त्वपूर्ण साबित भएको उनले बताउँछन्। संयोगवश जनकपुरले उपाधि जित्दा विजयी सर्टमा 2 रन पनि उनकै ब्याटबाट बनेको थियो। उनले एनपिएलमा छुट्टै अनुभव भएको पनि उल्लेख गरेका छन्। आशा छ मयन जस्तो सम्भावना बोकेका खेलाडीहरूलाई राष्ट्रिय टोलीमा छिटै नै देख्न पाइनेछ र विगत लामो समयदेखि प्रमुख समस्याका रूपमा देखिँदै आएको राष्ट्रिय टोलीको ओपनिङमा पनि निखारता आउनेछ।